हजुरहरूकोतिर नि हुन्छ कि हुँदैन यो तिते साग? मलाई देखेर स्याउले बजारमा।
रोयल पोइल फर्सी। कृषि क्रान्ति जुन हाम्रो जीवनमा अपरिहार्य छ। ओरिजिनल अर्ग्यानिक भन्दा पनि मान्छेले अहिले सस्तो खोज्न लाग्यो। सस्तो बेसाले पेट दुखाउँछ भन्छन् के अरे। जेनजी मुभमेन्टले गर्दाखेरि अहिले वात्तै परिवर्तन भएर अहिलेको यो राजनीतिक माहौल पनि परिवर्तन भयो।
धेरै साना नउठाउनुहोस् है, बनाउनु त हुन्छ।
स्वतन्त्र पार्टीले पनि ओहो, एउटा मुना खाइदिउँ त।
बुढोले यसरी डोजरै चलाइदिएपछि त अनि किन चाहियो खेताला होइन बुढा? छोराको कृषि क्रान्ति भन्ने नारा भयो, केही छ भन्नु?
कृषि गर्न मन खोज्ने फेरि खाना चोर्न खोज्ने।
हजुर, कृषि क्रान्ति भइरहेछ करे होइन?
हजुर हजुर।
ए अब बाख्रा निकाल्न लागेको रे हाम्रो बुढोले। साथीहरू, म चाहिँ बारीतिर जान लागेको, म फेरि बारीतिर जान लागेको साथीहरू, किन भन्दा म अब तिते साग टिप्न जाँदैछु बारीमा। हाम्रो बारीमा त तितेर अनि झार आएर कस्तो भएको छ आलु बारीमा, अनि जान लागेको साथीहरू। सबैजनालाई welcome छ है आजको मेरो भ्लगमा। धेरै दिनपछि आएको छु ल म साथीहरू, कार्यव्यस्तताले गर्दा के गर्नु। ल साथीहरू, यसरी पलम फुलिरहेछ हाम्रोतिर त, यी आरु पलम। ल म अब जान्छु ल यताबाट तल साथीहरू। अनि साथीहरू, म त भ्लगमा नि खासै आउनु पाएन के अरे, लामो समय त्यस्तै बिजी बिजी भएँ। अनि हाम्रो जौँ चाहिँ यस्तो भएको छ साथीहरू। अनि म यहाँ जौको बारी बारी जाँदैछु है। यस्तो भएको जौ हाम्रो। अनि यता आइसकेपछि मेरो तरकारी बारी है। अनि सबै तरकारीहरू खाइसक्यो, फुलहरू। अनि फुलकोपी भन्छौँ के अरे हामीले त, काउली बोरकाउलीहरू खाइसक्यो। बन्दा चाहिँ अलिकति छ है साथीहरू। बन्दाको स्थिति यस्तो छ, यो पनि अब हामी बेच्दैछौँ भोलि पर्सितिर है। बन्दा यस्तो भइरहेको छ। सो साथीहरू, अब म हजुरहरूलाई आलु बारीमा लैजान्छु है। अनि आलुको अवस्था चाहिँ यस्तो छ है साथीहरू। आलुको अवस्था यस्तो छ भने यतातिर फेरि प्याज यस्तो भइरहेको छ। अनि हाम्रो प्याज भयो भने यता आलुको कुरा गर्नुपर्दा साथीहरू खन्ने भइसक्यो क्या, उकेराउने भन्छौँ के अरे, उकेराउने भइसकेको छ आलु। अनि यतातिर पनि आलु है। अनि यो आलु यस्तो भइसकेको छ भने उता पर देख्नु सक्नुहुन्छ एकदमै झारले डुबेको छ, तिते सागले डुबेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै तितेको साग छ। अब म यो साग गोड्न जाँदैछु साथीहरू। हुन्छ, मेरो भ्लग अन्तसम्म हेर्दै गर्नुहोस् है त। ल साथीहरू, मैले तिते साग गोड्न सुरु गरेँ। यस्तो छ तिते साग, यसको गुन्द्रुक अत्यन्तै मिठो हुन्छ। कतिजनाले खानु भएको छ कि भएको छैन, हजुरहरूकोतिर नि हुन्छ कि हुँदैन यो तिते साग? हाम्रो आलु चाहिँ तितेले भरिएछ। यो चाहिँ नयाँ बारी हो, पोहोर नलगाएको हो यसमा आलु। अनि त्यही भएर यस्तो आएछ कि फेरि माथितिर फेरि देख्नु भएन त्यो साग थिएन यसमा। फेरि पहिला जौ लगाएको अनि मकै लगाएको, त्यही भएर त्यतिखेर जौ लगाउँदाखेरि योले फुल्छ क्या, अनि फुलेर यसको बिउ झरेर यस्तो भएको। यो चाहिँ एकदम मिठो हुन्छ। भर चाहिँ अलि पानी सिप भएर माटो लागेछ। यसलाई चाहिँ घर लगेर यसको जरा काटेर फालेर अनि त्यसपछि यसलाई हामी मलखाटमा गाड्छौँ, अलिअलि ओइलाएर होइन, तातो पानीमा डुबाएर नरम बनाएर। साथीहरू, अहिले चाहिँ तिते साग पनि खाइने भयो, आलुलाई चाहिँ गाह्रो हुने भयो। अनि यो फेरि बिच बिचको झार यसरी गोड्दैछौँ यसलाई उकेराउने भनेर। यहाँनिर गीत गाउँदै कोदो गोड्दै कोदोको झार गोड्दै गर्ने जस्तो पो भएछ नि आलु त साथीहरू। अहिले त के भयो के भयो यस्तो, पानी पर्दा पनि झारको समस्या हुने, पानी नपर्दा नि हामीलाई समस्या आउने यस्तै छ साथीहरू। हो राम्रो भएको खै तिते साग त धेरै अग्ला नि भइसकेको छ। ल भयो, सुनेको दुईवटा काम गर्ने हो, तिते टिप्ने झार फाल्ने
होइन, तिते निकालेपछि त अनि
होइन। गिथल लिन्छ कहाँ,
सटसट निकालौँ न, छिटो होला।
गिथली लाख नि यहाँनिर गीत गाउँदै गोर्दै गर्नु जस्तो रहेछ गरी बाबा होइन। गाउनु त गाउने त नि जस्तै रहेछ क्या भनेको, अझ गाउने नानी कसले गाउला भनेर होला साथीहरू।
ए साथीहरूले देखाउनु पऱ्यो तिते साग हो साथीहरू। के गर्ने, हामी यस्तै छ। शनिबारको फुर्सदको दिनलाई हामी सदुपयोग गर्दैछौँ। हाम्रो बारीमा तिते साग अहिले अलिक अधिक मात्रामा छ के अरे। यो औषधिको रूपमा एकदमै सबैले माग गर्नुहुन्छ। यो काँचै खाँदा पनि हुन्छ, यसलाई हल्का हाफ बोइल गरेर खाँदा पनि हुन्छ, गुन्द्रुक बनाएर खाँदा पनि हुन्छ होइन। यी प्रेसर भएको मान्छेलाई त झन् अति उपयोगी हुन्छ।
देखाइदेऊ न छेउमा आएर, छेउमा आएर देखाइदेऊ।
यी कति खानु,
देखाएको बाबालाई ठुलो बनाएर देखाउनु।
अति तितो हुन्छ। मुना आहा, कति तितो मिठो।
अब हाम्रो बारीको अर्ग्यानिक तरकारीहरू उहाँ अमेरिका, हङकङ, जापानसम्म माग हुन्छ भने, तर हामीले किन नगर्ने, हामी नगरेरै हो कि पछि परेको होइन बाबा। कृषि क्षेत्रमा हामी अगाडि नबढेको। उहाँ कहाँ कहाँ अमेरिकाबाट फोन गर्छन् त हो,
आहा, यो झन्
हामीले चाहिँ नगर्ने क्या।
तिते साग भनेपछि त झन् ओहो विश्व नै खान्छ क्या हो।
यसको तितेको खेती नै गर्नुपर्छ क्या जस्तो लाग्छ क्या मलाई। बारीबारी छर्ने क्या, छर्न परेन।
छर्नु पर्दैन, यसलाई फुल राखिदिएपछि यो आफै फैलिन्छ।
यो नयाँ बारी हो फेरि, यो आलुको नयाँ, अनि पोहोर जौमा थियो यो, जौमा भएपछि कस्तो नमरेको क्या फेरि मकै खेती गरेर त्यो गर्दा पनि बिउहरू कस्तो नकुहिएको होला। यसमा त मकै लगाइएको त्यो यो तिती उम्रेपछि त होइन बाबा। तर जे गरे पनि आजभोलि चाहिँ पहिला जस्तो छैन। पहिला पहिला पुरै हामी पहिला बजारको खानेकुरा खाइयो पहिला पहिला, अनि मान्छेले बुझेन क्या साथीहरू पहिला पहिला। अनि पछि अब यो समयसँगै मान्छेहरूलाई धेरै के गर्नु लाग्यो त बाबा, बजारको खाना रासायनिक खानाहरूले होइन, अनि प्याकेजिङ खानाहरूले असर गरेपछि हरेक किसिमको रोग लाग्न लागेपछि पुरा गाउँतिर फर्के मान्छेहरू खानेकुरामा।
मान्छेहरूलाई सस्तो चाहिन्छ, मानिसहरूलाई ओरिजिनल अर्ग्यानिक भन्दा पनि मान्छेले अहिले सस्तो खोज्न लाग्यो। सस्तो बेसाले पेट दुखाउँछ भन्छन् के अरे। त्यही भएर अब विषादीहरू प्रयोग गर्ने, औषधिहरू प्रयोग गरेका, छिनभरमै ठुला बनाउने, त्यस्तो खालका ठुलो धेरै परिमाणमा उत्पादन गर्ने त्यस्तो खालको उत्पादनहरू छिटो पनि हुने, अनि पैसा पनि कम पर्ने, अनि फेरि प्रयोगकर्ताहरूले, हामी चाहिँ कस्टमरहरूले, ग्राहकहरूले त्यसलाई नबुझ्ने, धेरै खोज्ने, मिठो खोज्ने, अनि कम पैसामा कम मूल्यमा खोज्ने, त्यसले गर्दा पनि अलि हाम्रो स्वास्थ्य स्थिति बिग्रिँदै गएको छ। यो विश्वव्यापी, अहिले त विश्वव्यापी छ नि यो त, यसका असरहरू त अहिले हामीले पछिल्लो समयमा प्रेसर, सुगर, डायबिटिज होइन, सुगर भनेको डायबिटिज हो, त्यस्तो खालका, अनि के भन्छ युरिक एसिड जस्ता रोगहरू त यो व्यापक, यो ग्लोबल समस्याकै रूपमा आएको छ नि। यी सबै समस्याहरू यी सबै कारणले हो। हामीले अर्ग्यानिक चिजहरू प्रयोग नगर्ने, सबै अब जङ्क फुडहरू प्रयोग गर्ने, कीटनाशक औषधिहरू, युरियाहरू प्रयोग गरेका, मलहरू, रासायनिक मलहरू प्रयोग गरेका खानेकुराहरू खाने, यो त ओहो गाह्रो छ।
खानेकुरा खाने। यति अल्छी भयो कि मान्छे, यति अल्छी भयो कि साथीहरू,
मान्छेले काम गर्न अहिले अल्छी गर्ने,
अल्छी पुरा। अनि दिनभरि पैसा, अलि पैसा कमायो भने त सबै आउँछ त हो, प्याकिङमा पोका पारेर आउँछ, अनि कसले दुःख गर्छ र हो भन्नेतिर लागेको मान्छेहरू।
घरमै बसी बसी घरमै आउँछ अनि पैसा भयो भने के गर्ने,
त्यही त नि, यिनी अब पैसा कमाउतिर लागेका मान्छेहरू।
त्यसले गर्दा दुःख गर्न छोडिसक्यो मान्छेहरूले।
हामी भने सकेसम्म दुःख गर्ने प्रयासमा छौँ साथीहरू। के गर्ने, गाउँघरमा बसेपछि यति त गर्नै पर्यो, नगरिने भएको छैन। कृषि क्रान्ति भन्छ के अरे, त्यति साह्रो कृषि क्रान्ति त होइन,
फेरि खाला फेरि कृषिको लागि
तैपनि सकेसम्म हाम्रो चाहिँ बारीलाई बाँझो नराखौँ, उर्वरायुक्त यो हाम्रो प्यारो भूमिलाई उर्वर बनाएर जति सक्दो यसलाई चाहिँ उत्पादनको क्षेत्रमा प्रयोग गरौँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यही उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ।
त्यो राम्रो।
के गर्ने साथीहरू, सैद्धान्तिक मात्रै होइन, हामीले व्यावहारिक पनि हुन जानु भन्ने कुरा हो क्या,
हुर्रे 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 हुर्रे।
हो कि होइन म्याम?
हो, हामी त्यही भएर हामी एकअर्कामा हातेमालो गर्दै अगाडि बढेका छौँ बुढाबुढी।
गर्न त सबै साथीहरूले गर्नुहुन्छ, किन भन्दा हाम्रो यो क्षेत्र भनेकै क्षेत्रभन्दा पनि नेपाल नै कृषि प्रधान मुलुक भएपछि हामी एउटा घरको दुई चार रोपनी त जग्गा छ नै गाउँघरमा सबको। हामीले यसरी नै सबैजनाले प्रयोग गर्छौँ, तैपनि हामी सबैजनाले यसरी देखाउन असमर्थ हुनुहुन्छ, हामी चाहिँ देखाइरहेछौँ। तपाईँहरूलाई हेर्नका लागि हामीले चाहिँ हेर्ने सुविधा दिएका छौँ भनौँ न। गाउँघरमा यस्तो यस्तो भएर छ, विदेशका साथीहरूलाई पनि ओहो हामीले गाउँघरमा बस्दा यस्तै गरिन्थ्यो के अरे भन्नुहुन्छ। के गर्ने, गाउँघरको झल्को मेटाउनुको लागि पनि यस्तो खालको सामाजिक सञ्जालमा यस्ता खालका भिडियोहरू, गाउँघरका अर्ग्यानिक भिडियोहरू एकदम उपयोगी हुँदो रहेछन् क्या साथीहरूलाई। स्ट्रेस फिल हुन्छ नि त विदेशमा बस्ने, कुनै गाउँ छोडेर, जन्मभूमि छोडेर कुनै धेरै टाढा रहनुहुने हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ धेरैजना, उहाँहरूलाई पनि थकान भएको अवस्थामा गाउँघरको झल्को मेटाउने, आनन्दित महसुस बनाउने, अर्ग्यानिक चिजहरूको फिल बनाउने गर्ने रहेछ क्या यस्ता खालको भिडियोहरूले। त्यही भएर हामीले यस्ता खालको भिडियोहरू बनाइरहेको छौँ ब्लग मार्फत अनि फेसबुक मार्फत हामीले चाहिँ देखाउँदैछौँ, हेर्नुहोला साथीहरू, हो कि होइन?
हो, एकदमै हो। हजुरहरूले हेर्ने, हामीले देखाउने होइन, एक अर्काको के पुरा गर्ने बाबा।
इच्छा पुरा गर्ने, हामीहरू फेसबुकबाट जोडिने, युट्युबबाट जोडिने, यही त हो, के छ र जिन्दगीमा।
यसलाई त यस्तै तिते कति मिठो हुन्छ।
तर रिस राग चाहिँ कसैले नगर्ने,
के
हो कि होइन? तर मान्छेको जिन्दगीमा एउटा कुरा चाहिँ मान्छेलाई पछि पार्ने, मान्छेको जुन प्रगति छ त्यो प्रगतिलाई पछि पार्ने, धकेल्ने होइन भन्ने कुरा यो सबैको यो मान्छेको स्वभाव यस्तो छ। सबैभन्दा नराम्रो मानवीय एउटा नराम्रो गुण के, कोही अगाडि बढेको त देख्नै नचाहने त्यस्तो छ क्या।
त्यो मानव
त्यसले गर्दा आफूलाई पनि हानि गर्छ, अरूको प्रगति देख्न नचाहने मान्छेलाई आफैले हानि गर्छ, अरूलाई त हानि गर्ने नै भयो। त त्यस्तो गर्नुहुन्न है साथीहरू।
त्यही भएर ताना तान बढ्छ। धेरै साना त नटिप्नु बाबा, त्यो फाल्न हुन्छ।
ताना तान हो, ओह मोबाइलै पुर्यो नि यहाँ त फेरि।
ताना यता हेर्नु त, यता यता बाबु। ताना तान भो हाना हान भो मलाई देखेर स्याउले बजारमा यहाँ बारी थमारेको थाहा होइन, त्यस्तो त होइन के।
यस्तो गर्ने होइन कि यहाँ उत्पेर गर्ने होइन, यहाँ थमारियो भने अनि यसलाई उकेर लाउन अनि गाह्रो हुन्न।
हुन्छ,
त्यही भएर साथीहरू हामी एकअर्कालाई सहयोग गरौँ, एकअर्कालाई सद्भाव देखाउँ, माया गरौँ, रिस राग भन्ने कुरा कहिले पनि नगरौँ भन्छु मैले।
धेरै साना नटिप्नु है बाबा, आफूलाई मात्र धेरै साना नटिप्नु।
मम्मी मम्मी पछि देऊ।
फेरि उपदेश भनौँ होला, तर कस्तो लाग्छ मेरो भनाइ हो, अरूले गरेको चाहिँ राम्रो कामहरूलाई सिको गर्नु, तर देखो नगर्नु।
के रे?
देखो भनेको ईर्ष्या गर्ने, डाहा गर्ने, ए यसले यस्तो गर्यो यसलाई पछि पार्नुपर्छ, भन्ने खालको चाहिँ गतिविधिहरू भयो भने आफू आफ्नो पनि प्रगति हुँदैन, अरूलाई पनि प्रगति गर्न दिइँदैन। त्यही भएर
अनि बिचमा एउटा कुरा रोक्नु पर्यो क्या। अनि कतिजनाले अब कृषि क्रान्ति, ए डिबी सरको बुढाबुढीको कृषि क्रान्ति भन्नुहुन्छ होइन, अहिले सकारात्मक सोच दिनु होला,
होइन, मलाई त्यस्तो त लाग्दैन। जे होस् प्रतिक्रिया राम्रो आउँछ। एउटा हाम्रो
सकारात्मक तरिकाले चाहिँ भनिदिनु होला।
सम्मानित पेसा छ हाम्रो दुवैजनाको, एउटा जे भए पनि आफूले ज्ञान बाँड्न पाइएको छ। शिक्षाको क्षेत्रमा आफ्नो ज्ञान बाँडेर कर्णधार विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउने हाम्रो एउटा लक्ष्य त छँदैछ। त्यसमाथि पनि फुर्सदको समयमा हामीले चाहिँ यो कृषि क्रान्ति जुन हामी हाम्रो जीवनमा अपरिहार्य छ, हामी नगरी हुँदैन र गर्नु नै पर्छ। अब कोरोनाको समयमा पनि हामीले चाहिँ यो कृषिको महत्त्व कति रहेछ भन्ने कुरा त छर्लङ्गै थाहा पाएको छौँ नि, होइन र? त्यस कारणले गर्दाखेरि हाम्रो यो साइड पेसा भनौँ, अनिवार्य पेसा हो यो हाम्रो, नगरी नहुने कृषि पेसा। कृषि प्रधान मुलुकमा बसिसके पछाडि हामी यो त गर्नुपर्छ। तर प्रविधिले पनि हामीलाई त्यो सहयोग त अलि अहिले गरिरहेछ। जे होस् आगामी दिनहरूमा पनि यसरी कृषि क्रान्ति गर्नका लागि प्रविधि चाहिँ चाहिन्छ। प्रविधिलाई कामलाई छिटो छरितो सुविधायुक्त तरिकाले कामलाई सम्पन्न गर्नका लागि अति सहयोग गर्छ। त्यही भएर प्रविधि चाहिँ अति आवश्यक छ। प्रविधि सँगसँगै हाम्रो शरीरको प्रयोग गर्नु पनि अति आवश्यक हो।
अब हुन्छ क्या,
फेरि प्रविधि मात्रै गऱ्यो भने मान्छेलाई अल्छी बनाउँछ। त्यही भएर प्रविधि सँगसँगै आफ्नो शारीरिक मानसिक सबै चिजहरू त्यसमा चाहिँ समायोजन गरेर काम गर्ने, अगाडि बढ्ने गर्नुपर्छ होला, होइन?
अबको नयाँ
त्यसै धेरै भाषण छाटियो क्या हो।
होइन बाबा, अब नयाँ नयाँ सरकार गठन भएपछि जसो राम्रो हुन्छ सबै कुरा, सबै हामीले आशा गरेका होइन बाबा।
देशमा चाहिँ देशको परिस्थिति यो जेनजी मुभमेन्टले गर्दाखेरि अहिले वात्तै परिवर्तन भएर अहिलेको यो राजनीतिक माहौल पनि परिवर्तन भयो साथीहरू, होइन?
धेरै साना नउठाउनुहोस् है, बनाउनु त हुन्छ नि बाबा।
तपाईँले कस्तो लाग्छ यो राजनीतिक परिवर्तन भत्तै बढ्दाखेरि?
ओया बाबा कस्तो लाग्छ मलाई त एकदमै खुसी छु। अब सबै विज्ञ नयाँ नयाँ अनि
ओइ खुसी स्वतन्त्र हुनु रहेछ क्या हो?
ओ होइन, अब जसले जिते पनि जसले जे गरे पनि
होइन, यस्तो हो, खुसी भन्नाको मतलब पनि हामीले चाहिँ लामो समयदेखि जुन बहुमतको सरकार नहुने, होइन, अल्पमतको सरकार हुने, त्यसपछि मिलिजुली सरकार बन्ने, होइन, विकास नभएको होइन, विकास त तीव्र गतिमा भइरहेको छ।
भछ।
तैपनि जसले मिलिजुलीको सरकार भइसके पछाडि त अब एक्लै भन्ने एउटा सरकारमा के अरे एउटै सरकारमा भएपछि एउटा दलले भनेको कुराहरू अर्को दलले गर्नुपर्ने, अर्को दलले भनेको कुरा अर्को दलले गर्नुपर्ने, त्यही भएर कोहीले खुट्टा तान्ने, कोहीले के गर्ने, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर विकास नभएको हुन भएको हो, तरै पनि गर्न नदिने क्या, खुट्टा तान्ने प्रवृत्ति, मै जानम मै खाम मै लाम भने जस्तो दलहरूले अरूले गऱ्यो भने त ओहो अर्कोको त्यो बढ्छ कि, फेरि अरूलाई चाहिँ आफू अगाडि भएको देखाउने यो कम्पिटिसनले गर्दा पनि अलि प्रगतिमा अलिकति ढिलाइ भएको हो कि जस्तो लाग्छ।
ओके, कुर्सीको कम्पिटिसन भयो क्या।
त्यही हो, जो अगाडि जाने भन्ने सरकारमा कुर्सीको तानातान हानाहान। तर अहिले चाहिँ बहुमतको सरकार बन्ने स्थितिमा छ। तर जुन सरकार बने पनि अहिले हामीले चाहिँ चाहना गरेको त्यही हो, एउटा चाहिँ विकास, होइन र? के लाग्छ तपाईँलाई? मलाई त विकास मात्र होइन, मलाई त यो देशको कानुनहरू छन् नि, यो झन्झटिला कानुनहरू
हो त्यो पुरै फेरिन्छ कि संशोधन मात्र हुन्छ?
अब संशोधन गर्ने हो। अब संशोधन गर्न पनि निश्चित प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाहरू चाहिँ पुरा गर्नका लागि बहुमत पुग्छ कि पुग्दैन भन्ने हो। त्यही भएर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरमै एउटा उल्लासमय वातावरण सिर्जना गरेको छ है।
पहिला 64मा भने गरेकै हो करे।
खासमा फेरि जनताहरूलाई भेडा भन्छन्, तर भेडा चाहिँ होइन है जनता, केही न केही बुद्धि चाहिँ पुराकै होलान् होइन। केही नयाँ दल आइसके पछाडि पुराना दललाई नयाँ दललाई चाहिँ त्यसरी सहयोग गरे भन्दैमा पुराना दलहरूलाई उपेक्षा भनेको गरेको होइन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नयाँ दलले गरेको कामहरूलाई पनि सम्मान गर्दै पुराना दलहरूले गरेको कामलाई पनि सम्मान गर्दै नयाँ दलहरूले नयाँ जोस र जाँगर लिएर आइसके पछाडि यिनीहरूको पनि हेरौँ न त एकचोटि, जसरी 64 सालको चुनावमा माओवादीलाई जसरी सहयोग गरेका थिए यसरी नै त्यसरी नै जनताहरूले पनि यो परीक्षणको रूपमा प्रयोग गर्दैछन्। यद्यपि
बाबा
स्वतन्त्र पार्टीले पनि
हो दामी है,
एउटा मुना खाइदिउँ त।
अरू खानुस् यो ठुलो नि। ल अब कन्टिन्यू गर्नुहोस् कुरा, केही कुरा त थाहा हुन्छ नि त, हेर्ने साथीहरूलाई थाहा हुन्छ होइन, मलाई पनि थाहा हुन्छ।
जान पार्टी स्वतन्त्र पार्टीले यद्यपि बहुमतको सरकार गठन गरेर स्थायी सरकारको रूपमा 5 वर्ष राम्रो काम देखाउन सकेन, आउटपुट दिन सकेन भने फेरि जनताहरू कहाँ सुतेर बस्छन् त नि।
हो त नि,
फेरि चाहिँ त्यही पुराना दललाई अर्को 5 वर्षपछि फेरि यसरी नै देशभर लतारिदिन सक्छन्, फेरि अगाडि बढाउन सक्छन् लतारेर।
त्यो त उल्टो सुल्टो भइहाल्छ।
त्यही भएर जनताहरू अहिले लाटो छैनन्, शिक्षित छन्, राजनीतिक चेतनाहरू पनि बढ्दै गएको छ। अब एउटा स्ट्रेस छ, एउटा दिगदारीपन छ कि युवाहरू अब गाउँघरमा बसेर यसरी दुःख गरेर प्राप्ति गर्ने चिज कमै छ। त्यस कारणले गर्दाखेरि अलिकति आफ्नो परिवारलाई पाल्नका लागि, भविष्यलाई राम्रो बनाउनका लागि युवाहरू सबै दिन प्रतिदिन लाखौँको मात्रामा विदेशिनु पर्ने अवस्था सिर्जना हुँदाखेरि उहाँहरूलाई पनि एकदमै स्ट्रेस फिल भएर होइन, दिगदारीपन भएर
मम्मी मोबाइल खस्यो। के रे मोबाइल खस्यो? ए बाबाको मोबाइल खस्यो भनेको रे।
उहाँहरू एकदमै
यो भने देखाएको के?
परिवर्तन देख्न चाहनुहुन्छ। गाउँघरमै आफ्नै जन्मभूमिमै रोजगारी सिर्जना होस् होइन, गाउँघरमै बसेर कमाउन सकियोस्, रमाउन सकियोस् भन्ने उहाँहरूको पनि इच्छा छ, हामी सबैको इच्छा छ। के गर्ने, अब देश नेताहरूले बिगारे भन्छन् के अरे, हुन पनि एक हिसाबले हुन पनि हो। अब त्यो नेताहरूको कार्य व्यवहार हेर्दाखेरि, चरित्र हेर्दाखेरि त यिनैले बिगारेको जस्तो लाग्छ, तर सबै दोष भने यिनीहरूलाई दिन मिल्दैन होला।
मिल्दैन
हाम्रो पनि योगदान त हुनु पर्यो नि होइन
पर्यो। आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट हुन पर्यो क्या सबैको।
है। सबै कुराहरू उनीहरूले चाहिँ गरिदिनुपर्छ, उनीहरूले बनाइदिनुपर्छ भनेर कहाँ हुन्छ त, आफ्नो पनि कर्तव्य हुनुपर्छ नि।
हो त
एउटा अधिकार सँगसँगै कर्तव्यको पनि पालना गर्नु पर्यो नि। आफूले पनि देश बनाउनका लागि, आफ्नो गाउँ समाज बनाउनका लागि आफ्नो क्षेत्रबाट कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरा त आफूमा पनि हुनु पर्यो क्या रे। बल्ल पो सबै मिलेर अनि देश बनाउन सकिन्छ, समाज बनाउन सकिन्छ। अब सबै कुराहरू नेतालाई मात्रै दोष दिएर नि हुन्न है। त्यही भएर हामी त कृषि क्रान्तिमै छौँ।
हुन्न। हजुर
गाउँघरको आफ्नो पहिला चाहिँ आफ्नो परिवारलाई मजबुत बनाउने यसरी कृषि क्रान्ति गरेर, त्यसपछि बल्ल समाजलाई होइन।
अझ आफ्नो आफू भने एउटा परिवार घर परिवार पनि गतिलो चलाउन नसकेर चारतिर बसेर अझ तिनीहरूले देश बनाउने गफ छाटेर हिँडेको पनि देखियो कि कति बाबा।
त्यही त व्यवहार सिद्धान्त छ, व्यवहार छैन।
त्यही त नि।
सैद्धान्तिक रूपमा त हामी पनि गफ लगाइरहेछौँ, तर व्यवहारिक रूपमा
हो सैद्धान्तिक रूपमा के रे बाबा, सैद्धान्तिक रूपमा
यस्तो हो, व्यावहारिक रूपमा गर्न एकदमै गाह्रो छ।
गाह्रो छ।
व्यवहारमा उतार्न जे भन्छौँ नि, सैद्धान्तिक रूपमा मुखले जे भन्छौँ नि, त्यो चाहे नेता होस् चाहे चाहिँ कोही होस्।
बोलेपछि अलिक काम ढिलो हुन्छ।
त्यही भएर
ल
तर त्यही भएर हामी बोल्दैनौँ, हामी गर्छौँ भनेर अहिले चाहिँ
आज अलि धेरै बोल्यो भन्नु।
स्वतन्त्र पार्टी होइन, स्वतन्त्र पार्टीको कुरा गर्दैछु मैले। नेताहरू धेरै बोले कम गरे, हामी कम बोल्छौँ धेरै गर्छौँ भन्ने चाहिँ स्वतन्त्र पार्टीको घन्टी पार्टी, घन्टी छाप चुपचाप
घोषणा पत्रले अब
बनाएर त्यस्तो भयो कि नि साथीहरू। के गर्ने, आफ्नो दुःख आफैलाई छ, दुःख सुखको के गर्ने, यस्तै छ कुराकानी। सुन्दै हुनुहुन्छ होला हाम्रो,
अन्यथा नसोचिदिनु होला साथीहरूले पनि। अनि कति हामीले बोलेको कति कुराहरू, हाम्रो बुढोले मैले बोलेको कति कुराहरू राम्रो कुराहरू लिनु होला, नराम्रो कुरा चाहिँ के भन्छ आउटपुट के अरे।
फालिदिने होइन, सबै कुराहरू लिनुपर्छ, गेन गर्नुपर्छ आफूले भन्ने होइन। यस्तो राम्रो कुराहरूले आफूले चाहिँ ग्रहण गर्ने, नराम्रो कुराहरूले त्यहीँ छोडिदिने हो। त्यही भएर हामी सबै कुरामा पूर्ण छैनौँ, हामी अपूर्ण छौँ।
पूर्ण त कोही पनि छैन।
अब जिन्दगी भनेकै कोक्रोबाट, के अरे सिकाइ भनेको कोक्रोबाट सुरु भएर चियानसम्म जाँदासम्म अन्त्य हुन्छ भन्छ। चियानमा गयो भने बल्ल अन्त्य हुन्छ सिकाइ भनेको। कुनै पनि व्यक्तिले कुनै एउटा कुरा जाने भनेर ओहो ठुलो मान्छे भएँ भन्नु कसैले पनि पर्दैन। मान्छे जहिले पनि अपूर्ण हुन्छ क्या है। होला कुनै एउटा क्षेत्रमा चाहिँ म चाहिँ पूर्ण छु भन्ला, तर त्यो कहिले पनि पूर्ण हुँदैन। आफूले सोच्ने कुरा हो, त्यो पूर्ण छु भनेर सोच्ने कुरा हो, तर अपूर्ण चाहिँ पूर्ण चाहिँ कोही पनि हुँदैन। सिकाइ भन्ने कुरा कहिल्यै पनि पूर्ण हुँदैन क्या।
साह्रो
सिकाइ भन्ने कुरा जिन्दगीमा हामीले कोक्रोबाट, कोक्रो भनेको हामी जन्मेदेखि नमरुन्जेलसम्म हामीले लिइरहने कुरा हो। त्यसरी नै हामीले आफ्नो जिन्दगीलाई परिवर्तन गर्नु पऱ्यो। यो फाल्नु भएको छैन,
होइन क्या, त्यो त त्यो साह्रो हुन्छ, साह्रो छ।
त्यो कता राख्नु
साथीहरू अहिलेसम्म कुरा सुनिदिनु भयो, हेर्नुभयो, के कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला। हामी ठुलो भाग चाहिँ सक्यौँ है गोरेर। अनि बुढोले यसरी डोजरै चलाइदिएपछि त अनि किन चाहियो खेताला होइन बुढा? बुढा डोजरै चलाउनु भएको हेर्नु न। मेरो त तिर्बल हो का छिटो त काम त गर्ने त। चो कहाँबाट धिकमा सिस्नोले पोल्यो मोबाइल लिन जान्छु भन्दाखेरि। ल साथीहरू, आलु चाहिँ राम्रो छ नि होइन साथीहरू? यहाँ चाहिँ यो झार आएर पो यस्तो भयो, यो अकरा भन्छ करे, यो अकरा झार यस्तो के अकरा झार साथीहरू, बाफ्रे। आज चाहिँ हामी यो बारी चाहिँ सक्ने त्योमा छौँ है टार्गेटमा। ल साथीहरू, राम्रो देखियो गोडेपछि। यो पाटामा र अनि मुनतिरको पाटामा हो, अर्को एउटा पाटामा झार भएको, नत्र भने यो माथि छैन अनि लास्टको पाटामा पनि छैन साथीहरू। आले हेरी बडा मिराहरूले त फर्सी त यति ल्याइदिएको बल्ल हेर्नु न साथीहरू। के रे तिम्रो खाएर सक्यो उलाकर सबै त्यही भएर अझ बाख्रालाई दिने भन्दा भन्दै खाइयो क्या यही पनि यस्तै बानी। ल खाम बा।
फर्सी खाँदैछौँ। यो लास्ट रोयल पोइल फर्सी।
हावा मुखमा केही लगाएको होइन क्या, यो पुरै माटो उडेर आयो जस्तो भयो। मास्क लगाउनु पर्ने यो मेरो अनुहार यस्तो धुला धुला परेको पल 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 अनि सेतो छाला त्यही भएर देखिहाल्छ। बाबाको नाक देखिएछ। अब त खाना खान जाने होला।
हामी बारीको बिचमा आइसकेको साथीहरूलाई जानकारी गराउन चाहन्छु। र तिते साग यति राम्रो, यति राम्रो, यति राम्रो तिते साग, यति राम्रो तिते साग, झन् राम्रो रहेछ क्या यहाँ त साथीहरू। अनि उता पनि त्यस्तै राम्रो छ फेरि हौ, त्यो बाबु भएको कुनामा पनि त्यतिकै राम्रो छ। ल साथीहरू, अब यो पाटाको बिचमा आइयो हामी। अनि फेरि एउटा गीत गाऊँ भनेर बुढाबुढीले सल्लाह गरेर एउटा गीत गाउँदैछौँ, स्वीकार दिनु होला। अनि एकदमै यहाँ राम्रो रहेछ क्या, अनि गीत गाउनु भनेर के। ल साथीहरू, हे आउनु होला गुन्द्रुक खानलाई।
तितेको
लास्टमा तितेको अझ बिगारिदिनु भयो साग तितेको का
होइन क्या, तितेको गुन्द्रुक खाने भन्ने के, तितेको गुन्द्रुक है भन्ने के।
ए ए अँ ल आउनु होला गुन्द्रुक खानलाई। साथीहरू तिते सागको है पुगेसम्म लगेर जानलाई साग तितेको थाहै पाइन दाइ मैले जोबान बितेको। छोप्नु न
म त नाच्छु नि।
गुन नाच्नु त नि का, गीत पनि गाउनु न तपाईँले, बुढाबुढीको गीत भनिहाल्नु ल। गुन्द्रुक खानलाई भन्नु न, गीत सिकाउने नछोप्ने ल का। सके ए होइन पुगेपछि ए बिग्रियो बिग्रियो ल।
ए
गुन्द्रुक खानलाई पुगेसम्म घर पनि लानलाई लौरी तितेको थाहै पाइन
लानलाई रीतिको आइ पाइन दाइ मैले जवान
दाइ मैले जोबान बितेको थाहै पाइन
ल चट चट चट
दाइ मैले जोबान बितेको। म त हाँसो।
मरिलानु के छ र जिन्दगी, दुई दिनको जिन्दगानी हाँसखेल गर्ने, रमाइलो गर्ने। ठिक छ ल, आउँदैछ ल। ल
अब लास्ट हाम्रो चाहिँ हामी खाना खान जाँदैछौँ। म त कालो बासु थुथुनो देखाउनु नभए छोरोले गाली गरे मुख धुनुस् भनेर। ल हाम्रो घर माथि पलम फुलेर यस्तो राम्रो भएको छ, सेतो कपडा फिजाएर त नानीहरूलाई त ल जाने। अब कस्तो छ अवस्था?
हातले उखेर लगाइदिनु
कुवान गरेको
बाबै बाबै साथीहरू, झार हेर्नु न, झार
यता बोटिला।
बोटिला लगाएको
तल्लो बाटोमा आएछौँ हामी भर्खर। गाह्रो छ नि, यही भएर मान्छेले कृषि गर्न छोडेको। के छ त नि आमा, छोराको कृषि क्रान्ति भन्ने नारा भयो, केही छ भन्नु?
त्यो गर्न कृषि गर्न मन खोज्ने फेरि खाना चोर्न खोज्ने।
यता हेर्नु त, चोर कति कसले चोर्न आयो र हजुरको बारीमा खेतीपाती? कडा हो क्या हाम्रो आमा फेरि कडा। यहाँ किरालाई गाली गर्दै गर्नुभएको छ। मैले फेरि अगाडि अगाडि तिते साग अझ टिप्दैछु। टिप्न त टिपिएको अरे, यो सानो डोकोको दुई डोको लैयो होला, उ त्यो कुनाको हो। अहिले यसको जरा कसरी फाल्ने भनेर सपना देख्दैछौँ फेरि। झ्याउ लाउने नबनाउने भन्नुभएको थियो।
आमाले। घाम नि लाग्दैन क्या हो, फेरि बिग्रियो भने नमिठो हुन्छ भन्ने, फेरि यो सप्रिएन भने त फेरि जे हुन्छ भनेर क्या। अनि अब हामी
ल अन्नको अन्न कसरी बनाउनु
परीक्षा गर्दैछौँ अहिले। अस्ति नै मैले गारेको अमिलो आएको थियो कि आएको थिएन, यता छ अझ यहाँ यति छ, यति भाग उता चाहिँ भागो उम्रेको थियो होला हान्नुभयो।
हिउँदो जस्तो कहाँ हो आजभोलिको हुन्छ गरी भलत्तै सिन्की बन्न सजिलो हुन्छ।
अनि फेरि यता अब यति छ बाँकी धेरै, अनि यहाँ छ अलिकति बाँकी।
हिउँदो आएको त पो जस्तो जता बाली अलिअलि कति स्याहार गर्नुपर्छ अब।
अनि यता तलतिरको फेरि यतातिर फेरि खासै उम्रेन, अब एक दुई दिनपछि गोर्ने हुन्छ होला। ल साथीहरू, गाह्रो हुन्छ अरे सिन्की बनाउने यतिखेरको। यो पालिको मलहातमा गार्ने होइन, यो पालिको हिउँदको मलहातमा गार्ने।
हिउँदो आएको उता यता लग होइन का
यहाँ भनिदिनु त बजै, हिउँदको मलहातमा गार्ने, बर्खाको यस्तो तितेको साग टिपेपछि फेरि तातो पानी चुमलेर अनि के अरे प्लास्टिकमा बाँधेर अनि चुलाको कुनामा तातोमा राख्ने होइन बजै, होइन?
होइन का त्यो गर्ने सुकाउनु पर्छ का आज।
हो, यसलाई अब लगेर सुकाउने। अघि मैले पालमा सुकाएको छु अलिकति
त्यस्तो गरेर मिल्नुपर्छ। हिउँदो
मिनेर, अनि बल्ल
आएको पो सजिलो हुन्छ। आजकल त कति स्याहार गर्नुपर्छ।
हिउँदोको के गर्नुपर्छ त?
टिपो गाह्रो मलाई खात न।
तातो पानीले मार्ने अनि मलहातमा गार्ने। अनि आजभोलिको फेरि
ए हेर त यो मेलो लाउनु लगाइहाल्यो।
किरा निस्किहालेको, अनि त्यस्तो आजकलको फेरि अलिअलि पानी मार्ने, धेरै पानी हुन्छ भनेर घाममा सुकाएर पानी मारेर ओइलाउने अनि त्यसपछि गार्ने, अनि गार्ने।
कुहिहाल्छ नि त्यसै त्यो गर्ने
यस्तो छ अब थाहा छ यस्ता यस्ती के कसरी गराउनुपर्छ भन्ने कुरा। ल साथीहरू, यही नै हो ल आजको हाम्रो तिते साग टिपेको र आलुको झार गोडेको भलक भन्दै म चाहिँ एकदम टाउको दुखेको, हावा चलिरहेको छ, अनि त्यही भएर यो टोपी मास्क सहित छु भर्खर।
त्यही पनि छ। साग पनि ओहो झार का
ओहो धुलो उडाएको, अझ घाँस काट्न पनि जानु परेको छ दुईवटा गोठमा, गाह्रो छ नि हामीलाई साथीहरू।
माटो हो त्यो त अलिअलि झार्ने हो। त्यो मोर्चा अलिअलि झारिहाल्ने हो।
आज बिहान घाँस काट्न नगएको।
त्यो त जाला।
ल।